अब म के भन्छु भने सासु आमाहरूले पनि बुढेसकालको लागि भए पनि बुहारीलाई अलिकति राम्रो गर्ने गरौँ, मिठो बोल्ने गरौँ। हो, लभ म्यारिज बिहा गर्यो छोराले, आफूले भने जस्तो बुहारी ल्याउन पाउनु भएन। हरेक आमाको आफ्नो इच्छा हुन्छ, छोराको लागि आफूले बुहारी खोजौँ, आफूले भने जस्तो आफ्नो तरिकाले सबै थोक परिपक्व मिलाएर बुहारी ल्याउँ भन्ने हुन्छ, हैन? कतिपय सासु आमाको त बिहे भएपछि हुन्छ नि त, अलिकति अब दिन्छन् होला, पाउँछु होला भन्ने अलिकति लालची टाइपको सासूको मनमा पनि हुन्छ। तर सासु आमा चाहिएको बुहारी हो, बुढेसकालमा सम्पत्ति होइन, तातो पानी तताएर खान दिने बुहारी चाहिएको हो। बुहारीले कस्तो छ, म तपाईँको छोरी हो भन्ने माया गरेर स्याहार सुसार गरेर एक गाँस तातो भात पकाएर खान दिने बुहारी चाहिएको हो। हुनसक्छ तिम्रा सबै आकाङ्क्षाहरू छोराले पुरा गर्न सकेन होला, बुहारी भने जस्तो ल्याउन पाएनौ होला, तर लभ म्यारिज छोराले गरे पनि तिमीलाई माया गरे भइगयो नि, तिमीलाई सुखी र खुसी राखे, तिम्रो मुहारमा खुसी ल्याए भइगयो नि। तिम्रो सन्तानले गरेको मायाभन्दा पनि धेरै माया बुहारीले गर्छिन्। तिमीलाई सबैभन्दा धेरै हेरविचार, परियाको खण्डमा स्याहार सुसार, दुःख सुख हरेक चिज गर्ने भनेको तिनै बुहारी त हुन् नि। अनि बुहारीलाई अहिले दुःख दिएर, बुहारीलाई नमिठा चिज भनेर, बुहारीलाई चाहिँदैन यस्तो बुहारी, योभन्दा गतिली बुहारी ल्याउँछ, योभन्दा गतिली बुहारी पाइन्छ, यसलाई छोड्दे, अर्को ल्याइदे, अर्को ले भनेर किन बुहारीको चित्त दुखाउँछौ? तिमी बुढेसकाल लागेर जब थला पर्छौ, जब गुमुत हुन्छौ, तब त्यही बुहारीलाई यिनै शब्द र यिनै व्यवहारहरूले धेरै चित्त दुख्नेछ, धेरै नमिठो लाग्नेछ। हुन सक्छ पर्फेक्ट छैन होला, तर तिमी सासू पर्फेक्ट बनाउन सक्छौ। तपाईँ 60 वर्षको सासू अनि 20 वर्षको बुहारी कसरी पर्फेक्ट हुन्छ त? तिमी जत्तिकै पर्फेक्ट हुनको लागि त पाक्नु पर्यो, तप्नु पर्यो, अनि मात्रै हुने गर्छ। सासु आमा बुढेसकालको लागि भए पनि बुहारीलाई माया दिने गर। छोरा होइन, बुहारीले हो तिम्रो हरेक चिज गर्ने, हरेक कर्म, स्याहार सुसार, दुःख सुख, भोग तिर्खा सबै थोक बुहारीले गर्ने।
अब जीवन जिउने तरिका, सत्यता हेर्नु बहिनी, तपाईँलाई मैले मिठा मिठा कुरा गरेर मेरो भिडियो चलोस्, यो भयोस्, तपाईँलाई मन परोस् भन्ने मेरो कुरै छैन। जीवन बाँच्नको लागि तपाईँ विवाह गरेर गएको तपाईँको श्रीमानको लागि, जीवन साथी सही चुनेर गएको, तपाईँ तपाईँको सासूसँग जिन्दगी बिताउन गएको होइन, तपाईँको नन्दा आमाजुसँग जिन्दगी बिताउन गएको होइन, तपाईँको जेठ जेठाजुसँग जिन्दगी बिताउन जानुभएको होइन, आमा के अरे देउरानीसँग जिन्दगी बिताउन जानुभएको होइन। तपाईँलाई चाहिएको श्रीमान मात्रै हो, हो कि होइन? जब श्रीमानले यति माया गरेको छ, यति इज्जत गरेको छ, यति सपोर्ट गरेको छ, मेरो श्रीमतीलाई दुःख दिए, मेरो श्रीमतीले दुःख पाई, मेरो श्रीमतीलाई गाह्रो अप्ठ्यारो भयो भनेर आमा बाउ सारा खानदानदेखि पर राखेर एक लास्टमा एउटा कोठा लिएर राख्ने श्रीमान, त्योभन्दा अरू के चाहियो त? तपाईँलाई सासूले मन पराउनुपर्छ, माया गर्नुपर्छ, ओहो मेरो बुहारी भनेर काँधमै चढाएर राख्नुपर्छ भन्ने केही छैन। तपाईँलाई पनि सबै सम्बन्ध मन पर्दैन, तपाईँलाई पनि जेठानी मन पर्दैन, तपाईँलाई पनि जेठाजु मन पर्दैन, तपाईँलाई पनि नन्दा आमाजु मन पर्दैन। अनि तपाईँलाई चाहिँ त्यो जेठानीले, जेठाजुले, नन्दा आमा सबैले मन पराएर हाई हाई गर्नुपर्छ भन्ने के छ? तपाईँलाई पनि कतिपय सम्बन्ध, यो त यो नाता, यो सम्बन्ध त म फुटेको आँखाले देख्न सक्दिनँ भन्नुहुन्छ नि त। अनि तपाईँलाई चाहिँ किन देख्न सक्ने त नि? आफ्नो आफ्नो चोइस हुन्छ। र अर्को कुरा, तपाईँ अहिले आमा बन्नुभएको छ कि छैन त्यो थाहा भएन, तर तपाईँ जुन दिन आमा बन्नुहुन्छ, तपाईँका छोराछोरी विवाह गर्ने उमेरका हुन्छन्, विवाह गर्छन् नि, तब तपाईँलाई महसुस हुन्छ क्या, आफ्नो छोराछोरी बढ्दै जाँदाखेरि विवाह गर्ने सपना, आफ्ना छोराछोरीले भोलि पर्सि हेर्ने सपना, विवाह नगरुन्जेल एक आमाको लागि स्पेसल हुन्छ के। सन्तानले आफ्नो आमा स्पेसल राखेको हुन्छ, उसको भन्दा पहिलो प्रेम नै उसको आमा हुन्छ नि, उसले त्यसरी नै ट्रिट गरिरहेको हुन्छ। तर विवाह गरेर आएपछि त्यो माया बाँडिन्छ। कसैले महसुस गर्छ, ठिक छ, अब उसको श्रीमती आयो, उसले उसलाई गर्नुपर्छ भन्छ, तर अधिकांश आमाले आरिस हुन्छ मनमा, ओहो मलाई हिजो यति माया गर्थ्यो, अहिले मलाई भन्दा धेरै उसलाई गर्छ, त्यो जलन हुन्छ। म पनि एक आमा हो, मेरा पनि सन्तान बिहे गर्ने उमेर भएका छन्, त्यस कारणले महसुस गर्छु। त्यस कारणले तपाईँलाई हेरेन, माया गरेन, यो गरेन, सासूले त्यो गरेन भन्नेतिर नजानुस्। जेठाजु, आमाजु, नन्द यिनीहरूको कुरा छोडिदिनुस्, म कुरा सासूको गर्दैछु।
अब हेर्नु बहिनी, विवाह गरेर गइसकेपछि त्यसपछि पनि लभ म्यारिज गरेको छोरी मान्छेले मेरो घरमा दुःख छ, मेरो श्रीमानले दुःख दिएको छ, मेरो सासूले दुःख दिएको छ, मेरो समस्या यस्तो छ उस्तो छ भन्ने कुरा आफ्ना दिदीबहिनी र आफ्ना खुनपट्टिको सम्बन्धलाई कहिले नसुनाउनुहोस्। मेरो दुःख बिसाउने छहारी हो दिदीबहिनी भनेर सबै थोक नबिसाउनुहोस्। यहाँ बलेको आगो ताप्ने गर्छन्। तपाईँलाई त गकी त होस् नि, तै पहिला गकी होस् भन्नु, यसमा तपाईँको चित्त दुख्नु कुनै पक्ष जस्तो लाग्दैन। उनीहरूले भनेको सही हो, पहिला गएकै हो, बाबुआमाले छानेर दिएको भए पो तपाईँलाई पनि सुनाउने आधार हुन्थ्यो। म मेरो पहिला जानुको अर्थ के हो? म मेरो जिन्दगी म आफूले खोजेर, मतलब पहिला होस् चाहे आफूले खोजेर बिहा गरेको केटा, म मेरो जिन्दगी आफ्नो तरिकाले बाँच्छु र मैले सही डिसिजन लिएको छु भन्ने कुरा। तपाईँलाई तैँले आफै त खोजेर गएकी होस् नि, तपाईँको दिदीबहिनीले भन्न के खराब छ र? सत्य हो नि त, सत्यले यहाँ पोल्छ क्या बहिनी, तर सत्यले पोल्ने होइन, त्यसले जे भनी सही भनी भन्ने हुनुपर्छ। तपाईँसँग सम्पत्ति, पैसा, श्रीमानको हाई हुई, ए गाडी बङ्गला अनेक हुँदाखेरि मात्रै हो, सबै त होइन है। कति त आमा पछिको आमा हुन्छन्, धेरै आत्मीयता हुन्छन्, बहुत आनन्द दिने दिदीबहिनी पनि हुन्छन्, तर सबैको किस्मतमा यही हुन्छ भन्ने हुँदैन। तपाईँसँग छैन, अनि जतिखेर दुःख पाएँ, यो भयो त्यो भयो, एउटै कुरा भन्दा भन्दा त तपाईँका दिदीबहिनीलाई पनि इरिटेट हुन्छ क्या। मलाई फलानुले दुःख दियो, सासूले दुःख दियो, यसले दियो, ढिस्कानाले दियो, सुन्दा सुन्दा इरिटेट हुन्छ क्या। कसैको बानी हुन्छ सुनाएको सुनाइ सुनाएको सुनाइ गर्ने। आफूले सुख पाएको, दुःख छ भने पनि सुख छ भन्ने, अनि ए खुसी छु भनेर देखाएर जलाउने हो त्यस्ता दिदीबहिनीलाई। मलाई दिदीबहिनीले आफै त गएकी होस् नि भन्दै भन्यो भने चित्त दुखाउने काम छैन। सही भनेका हुन्, आफै गएकै हो, आफै रोज्नु भएकै हो, मेरो जिन्दगी मेरो तरिकाले बाँच्छु भनेर जानुभएकै हो। अनि तपाईँको दिदीबहिनीले गएकी होस् भन्नमा चित्त दुखाउनु केही पनि छैन, म सत्यता भन्ने हो। तर ती दिदीबहिनीलाई पनि यो भन्न चाहन्छु, आफ्नो बहिनी ठिक छ गयो, दिदीबहिनी भनेको दुःख सुखको सहारा हो, दुःखमा साथ दिने एकअर्काले, पैसा सम्पत्ति र सुखको मात्रै होइन दिदीबहिनी, खासमा दिदीबहिनी दुःखको सहारा हो। त्यसकारणले आफ्नो दिदीबहिनीलाई दुःखमा साथ दिने गरौँ। दुःखमा चाहिँ खिल्ली उडाएर सुखमा चाहिँ मेरी बहिनी भनेर चाट्नतिर नलागौँ, म भन्न चाहन्छु।